भगवानलाई मानेर पनि यो मनको टेन्सन जाने होइन। र सन्तहरूले भन्छ, ज्ञानीहरूले भन्छ, भित्र उज्यालो पार, तिम्रै भित्र उज्यालो छ, अँधेरो देखे कारण तिम्रो तेस्रो आँखा बन्द छ। जसले हाम्रो थर्ड आईलाई खोलेर भित्र त्यो लाइट देखाउन सक्छ त्यसलाई गुरु भनियो। आजभोलि त के भएको छ, गुरु पनि एउटा कमर्सियल फर्ममा आएको छ। गुरुजीको पूजाहरू सब गरिसकेपछि गुरुजीलाई आशीर्वाद दियो, तँलाई वैकुण्ठ प्राप्त भयो, शिवलोक प्राप्त भयो, ब्रह्मलोक प्राप्त भयो भनेर धन्यवाद छ गुरुजी भन्यो। गुरुजीले भने अरे मलाई अब केही दक्षिणा पनि त दिनु नि, मैले तिमीलाई यत्रो ठुलो आशीर्वाद दिएँ। ठिक छ गुरुजी, मैले तपाईँलाई पोखरा दिएँ, काठमाडौँ दिएँ, विराटनगर दिएँ भन्यो। गुरुजीलाई रिस उठेछ, यो तिम्रो बुवाबुको थोरै हेर त, तिमीले मलाई काठमाडौँ र पोखरा र विराटनगर दियो। उहाँले भन्नुभयो हजुरको पनि शिवलोक, ब्रह्मलोक र वैकुण्ठलोक हजुरको हो र हजुरले मलाई दिनुभयो, हजुरले मुखले दिनुभयो, मैले पनि मुखले दिएँ। हाम्रो जीवनमा शान्ति, आनन्द सब कुरो पाउँछ। मनको टेन्सनलाई दूर गर्ने यो बाहेक अर्को उपाय नै छैन। म डाक्टर जयप्रकाश अग्रवाल यहाँहरूको समक्षमा मेरा जीवनका कतिपय अनुभवहरू राख्न गइरहेको छु। म पेसाले मेडिकल डक्टर हो अनि कलेज पढ्दा धर्मप्रति, भगवान्प्रति साइन्सको स्टुडेन्ट भएकोले हाम्रो धर्मप्रति आस्था थिएन। यो भगवान् भन्ने कुरो मानिसहरूको कल्पना हो, भगवान् छैन, यो संसारमा आत्मा भन्ने पनि छैन, शरीरै सब कुछ हो भनेर त्यो बेलामा यो हाम्रो धारणा थियो। एक दिन म पिक्चर हेर्नु गएँ, जाइन्थ्यो कोही कोही बेला पिक्चर हेर्नु। त्यो पिक्चरको नाम थियो गाइड, देवानन्दको पिक्चर थियो। र त्यो पिक्चरमा लास्टमा अन्तमा आत्मालाई शरीरदेखि निक्लेर गएको देखाउँछ। एकपट्टि शरीर उभिरहेको छ, एकपट्टि आत्मा निस्किँदैछ अनि आत्माले भन्दैछ म आनन्दले जाँदैछु, शरीरले भन्छ नाजा नाजा भनेर। त्यो लास्टको सिनले मलाई डिस्टर्ब गरिदियो मेन्टली। रातभरि निद्रा लागेन। एउटा क्वेसन आयो, आत्मा छ कि छैन? यो पिक्चरले देखाएको झुठो हो, शरीरै सब कुछ हो, आत्मा भन्ने छैन कि वास्तवमा आत्मा छ? यो प्रश्नले मलाई रातभरि सुत्न दिएन। मन्थन भइरह्यो, आत्मा छ छैन, शरीर मात्रै हो कि? एक दिन त्यही थिङ्किङ गर्दा गर्दा एउटा अर्को सोल्युसन आयो कि आत्मा भगवान छ भने आत्मा पनि छ, भगवान छैन भने आत्मा पनि छैन। तिमी पहिला यो खोजी नगर आत्मा छ कि छैन, पहिला बरु यो निदो गर भगवान छ कि छैन, whether there is God or not. अब खोजी त गर्ने भनेर भित्र एउटा कल्पना आयो, तर कसरी गर्ने, कसरी प्रुफ हुने भगवान छ कि छैन? कसैले भनेको पनि हुँदैन, साइन्सले पनि प्रुफ गरेको छैन। र फेरि मनमा विचार आयो कि भगवानलाई यो धार्मिक व्यक्तिहरूले भन्छ अन्तर्यामी छ अरे, सबै कुरो जहाँ आफै बुझ्छ अरे, मेरो भित्र पनि छ अरे, त छ भने म भित्रै उसलाई मेरो मेसेज दिन्छु भनेर मैले मनै मनमा भने, भगवान तिमी छ भने तिमीले मलाई प्रुफ गरिदेऊ तिमी के छ, कस्तो छ अनि तिमी छ भनेर। यदि तिमीले मलाई प्रुफ गर्नु सक्यो भने म मेरो जीवन तिम्रो लागि लगाइदिन्छु, मेरो जीवनको अधिकांश समय म तिमीलाई दिनेछु। तर यदि तिमी छैन भने म मेरो टाइम साइन्सको स्टुडेन्ट, त्यसै बेकारको चिजमा म टाइम वेस्ट गर्दिनँ भन्ने एउटा रिक्वेस्ट, च्यालेन्ज होइन, रिक्वेस्ट मैले मनमा गरेँ। त्यो रिक्वेस्ट गरेको भोलिपल्टदेखि अनेक किसिमका घटनाहरू घट्न थाले। Indirectly trying to prove me कि भगवान छ भनेर। र पनि त्यसरी गर्दा गर्दा अन्तमा क्लाइमेक्समा प्रश्न यो पनि थियो, भगवान के हो, कस्तो होला भनेर। र सज्जनौ, जब जीवनमा त्यो अनुभव गर्नु पाएँ, भगवानलाई प्र्याक्टिकली गर्नु सक्ने रहेछ, भगवानलाई आफ्नो जीवनमा आफ्नै भित्र देख्नु सक्ने रहेछ। त्यो भगवानको तिनवटा रूप हुन्छ अरे, साकार, निराकार अनिकार। यो तिनवटाको रहस्यलाई जब मैले लाइफमा बुझ्न पाएँ र अब म मेरो ड्युटी पुरा गर्दैछु, टिभीहरूको माध्यमबाट, एफएमको माध्यमबाट, विभिन्न मिडियाहरूको माध्यमबाट भगवानलाई भेट्न सकिन्छ अनि भगवानलाई पाएर यो हाम्रो जीवनमा जो नाना प्रकारका क्लेश छन् त्यो सबै समाप्त हुन्छ।
आज मानिसको मनमा तनाव छ, अशान्ति छ, सफर गरिरहेको छ, दुःख पाइरहेको छ, कष्टहरूमा जीवन बिताइरहेको छ। त्यसको कारण के हो भन्दाखेरि हामीले भगवानसँग कनेक्ट नभएर हामी दुःख पाइरहेको। मलाई एउटा सानो कथा याद आयो। एउटा नानी बाउसँग मेलामा गएको थियो। ठुलो मेला, रङ्गी चङ्गी विभिन्न प्रकारका खानेपिने कुरो, हेर्ने कुरो, रमाइलो कुरोहरू थियो। बाउको औँला समात्दै उसले पुरा त्यसको आनन्द लिइरहेको थियो। त्यो मेलाको आनन्दको धुनमा त्यो नानीले बाउको औँला छोडेर कतै गइदियो। एकपट्टि बाउ, एकपट्टि छोरा। त्यो नानीले बाउका औँला छोडेपछि, बाउसँग डिस्कनेक्ट भएपछि त्यो मेला त्यही नानीको लागि जो पहिला स्वर्ग जस्तो आनन्द दिइरहेको थियो त्यो नर्क भइहाल्यो। त्यो नानी रुइरहेको छ, दुखी भइरहेछ, किन उसलाई किनिदिने, उसको लागि सबै गरिदिने बाउसँग छैन। र जो पहिला इन्जोयमेन्टको मेला थियो उसको लागि, त्यही मेला उसको लागि सफरिङको भयो। आज हाम्रोमा विभिन्न प्रकारको मानसिक तनावहरू छ, भौतिक कष्टहरू छ, अनेक जीवनमा समस्या छ। त्यसको कारण हो हामी त्यो हाम्रो जो पिता थियो जसलाई भगवान भन्यौँ हामीले, हामी उसँग डिस्कनेक्ट भयौँ। र सज्जनौँ, जीवनमा पुनः हामीले राम्रो जीवन बनाउने हो भने हामी भगवान्सँग कनेक्ट हुनुपर्छ। अनि त्यो पोसिबल छ। भगवान कल्पनाको विषय होइन, फिलोसफीको विषय होइन, प्र्याक्टिकल्ली भगवान भन्ने चिज छ। तर त्यो भगवान्लाई जुन हामीले कल्पना गरेको छ त्यस्तो छैन। हामीले भगवान्को कल्पना रामको रूपमा गर्छौँ, कृष्णको रूपमा गर्छौँ, बुद्धको रूपमा गर्छौँ, विष्णुको रूपमा गर्छौँ, शिवको रूपमा गर्छौँ। यो त शरीरहरू हो, जुन शरीरभित्र त्यो भगवान भन्ने शक्ति आएको थियो। बिजुलीले पङ्खा पनि चलेको छ, माइक पनि चलेको छ, यो क्यामेरा पनि चलेको छ, बिजुलीले रिफ्रिजरेटर पनि चलिरहेको छ, फ्रिजले पनि काम गरेको छ, अनेक काम त्यो बिजुलीको मिसिन बिजुलीले गरिरहेको हुन्छ। अब मैले पङ्खाको बिजुली अलग हो, पावर अलग हो, बत्तीको पावर अलग हो, बिजुली अलग हो, फ्रिजमा चल्ने पावरको बिजुली अलग हो भनेर मान्यो भने होइन नि। एउटै इलेक्ट्रिसिटीले, एउटै बिजुलीले चाहिँ सबैलाई क्रियाशील गरिरहेको छ। र वास्तवमा त्यसको पछि पावर कसको भन्दा बिजुलीको पावर हो। ठिक त्यस्तै त्यो ईश्वरीय भन्ने शक्ति सत्ययुगमा एउटा शरीरमा आयो, त्यो शरीरलाई हामीले विष्णु भन्यौँ। त्यही शक्ति द्वापरमा अर्को शरीरमा आयो, त्यसलाई हामीले राम भन्यौँ। त्रेतायुगमा जब आयो राम भन्यौँ, द्वापरमा आयो हामीले उसलाई कृष्ण भन्यौँ, शिवको रूपमा आयो हामीले भगवान् शिव भन्यौँ। यो अनेकौँ जो रूप हामीले देख्दैछौँ यो शरीरका रूप हुन्, तर भित्र आउने शक्ति एउटै थियो। त्यही शक्ति तपाईँ हाम्रो भित्र पनि छ। त्यो शरीरमा त्यो शक्ति मेनिफेस्ट भयो, प्रकट भयो, हाम्रो शरीरमा प्रकट भएको छैन। र भनेको छ सारा घटमा प्रभुको शक्ति छ अरे, तर जुन घटमा प्रकट हुन्छ त्यो घट चाहिँ महान बन्छ अरे। र हाम्रै भित्र भगवान छ, त्यो भगवान कस्तो छ, त्यसलाई कसरी जान्नुपर्छ, त्यो जानेपछि हाम्रो जीवन कसरी राम्रो हुन्छ, त्यो रहस्यलाई बुझ्नुपर्ने रहेछ। अनि साइन्टिफिकली टेक्निकली यो पोसिबल रहेछ। भगवान्लाई मानेर कल्याण हुँदैन। मलाई पानीको तिर्खा लाग्यो, मैले माने पानी छ भनेर मेरो तिर्खा मेटिँदैन। औषधिलाई मानेर मेरो रोग निको हुँदैन भने भगवान्लाई मानेर पनि यो मनको टेन्सन जाने होइन। आज जो मनमा तनाव छ, नाना प्रकारका दुःख छ, सबैको निवारण के हो भन्दा त्यो भगवान्सँग कनेक्ट हुनु पर्यो। त्यो नानीले फेरि जो मेलामा भगवान्सँग पितासँग बिछोडिएको थियो, फेरि पिताकोमा पुग्यो भने त्यो नानीको सबै समस्या हल भइहाल्छ। एउटा सोल्युसनले हाम्रो लाइफका सबै प्रब्लम हल गर्दछ। अनि त्यो भगवान हामीभित्र छ, हामीले त्यसलाई बाहिर खोजेर हाम्रो जीवनको समय त्यसै गइरहेको छ। मलाई एउटा सानो दृष्टान्त याद आयो। एकजना बोजू घरको आँगनमा आफ्नो फाटेको लुगाहरू सिलाइ गर्दै थियो सियोले। साँझको बेला थियो। सिलाइ गर्दा गर्दा उसको हातबाट सियो झरेछ। सियो झरेपछि त खोज्न थालेछ, अलिअलि अँधेरो भइसकेको थियो। एकजना मानिस त्यो बाटो जाँदै थियो, भने बोजू के भयो, तपाईँ के खोजेको भनेर। नानी मेरो सियो हराएछ, सियो खोजेको भने।
अरे अँधेरोमा पनि केही सियो देखिन्छ, उज्यालोमा पनि खोज्नुपर्छ भनेछ। त्यो बोजूले सोचेछ यो त कुरा ठिक भन्यो, आँखाले देख्दैन। उसले के गरेछ भन्दा त्यो बिच बाटोमा उसको घर थियो, बाटोको पारिपट्टि एउटा बिजुलीको खम्बा थियो, त्यो बिजुलीको खम्बामा उज्यालो थियो, त्यसको मुनि सियो खोज्न थालेछ। अब सियो खोज्दैछ, एकजना बहिनी आयो स्कुलको फर्केर ट्युसन सकेर आउँदै थियो। बोजू के भयो, यो खम्बाको किन परिक्रमा गरेको होइन नानी, परिक्रमा गरेको होइन, मेरो सियो हराएछ, सियो खोजेको भने। बेचारा बहिनीलाई पनि माया लाग्यो, उसले पनि त्यो सियो खोज्न थाल्यो। अब त्यहाँ सियो भयो भने त भेट्ने हो। 5 मिनट 10 मिनट भइसक्यो, त्यो बेचारा बहिनी चारैपट्टि घुमेको छ, सियो भेटेन। र त्यो बहिनीले सोधेछ, बोजू कहाँनिर खसेको थियो, अलिक अन्दाज दिनुहोस् त, म ठिक छिटो खोजिदिन्छु, मलाई पनि भोक लागेर घर जानु ढिलो भइरहेको छ। त्यो सोद्धाखेरि त बोजूले भन्छ, नानी सियो त मेरो घरको आँगनमा पो झरेको थियो। अरे बाबा, घरको आँगनमा सियो झरेको थियो, यहाँ खम्बा मुनि किन खोजेको भने त्यो बहिनीले। के गर्ने नानी, त्यहाँ अँधेरो थियो अरे, यहाँ उज्यालो छ र खोज्न आएको भन्यो। अब भन्नुहोस् त, त्यो खम्बा मुनिको उज्यालोले कहिले सियो भेट्छ? हजुरले भन्नुहुन्छ कस्तो मूर्ख त्यो बोजू थियो, घरको आँगनमा सियो खसेको छ, त्यहाँ बरु बत्ती जलायो भने सियो भेट्ने थियो, त्यो बिजुली खम्बा मुनिको बत्तीले उसलाई काम दिँदैन। ठिक त्यस्तै हाम्रो गति भएको छ। भगवान्भित्र छ भने सुन्छौँ, पढ्छौँ, आँखा बन्द गर्छौँ, अँधेरो देख्छौँ, ए भएन, बाहिर उज्यालो देख्छौँ र हामीले भगवान्लाई बाहिर खोज्न थाल्यौँ, मन्दिरमा, मस्जिदमा, तीर्थमा, व्रतमा, कहाँ कहाँ खोज्यौँ, तर भेटिएन, कोही पनि छैन मैले भगवान् भेट्यो भन्ने। किन चिजभित्र छ, बाहिर खोजेर कहाँ हुन्छ? भित्र किन नखोजेको? अँधेरो देखेर। र सन्तहरूले भन्छ, ज्ञानीहरूले भन्छ, भित्र उज्यालो पार, तिम्रै भित्र उज्यालो छ, अँधेरो देखे कारण तिम्रो तेस्रो आँखा बन्द छ। हामीसँग तीनवटा आँखा छ सज्जनौ, दुईटा आँखा बाहिर हेर्ने, यसको पछाडि एउटा तेस्रो आँखा छ, प्र्याक्टिकली छ। हजुरलाई म त्यो ठाउँ पनि भन्न सक्छु जहाँनिर त्यो आँखा छ। यो दुईटा अप्टिक नर्भ्स जहाँनिर मिल्छ, यसको करिब 4 अङ्गुल पछि त्यो ठाउँमा अप्टिक नर्भ्सको मिटिङ पोइन्टमा पिनियल ग्ल्यान्डको छेउमा थर्ड आई छ। त्यो थर्ड आई बन्द भएकोले हामीले अँधेरो देखेको, नभए त भित्र त भगवान्को ज्योति त निरन्तर जलिरहेको छ। हजार सूर्य जस्तो देदीप्यमान ज्योति, त्यो डिभाइन लाइट, त्यो भर्गो ज्योति, त्यो परम प्रकाश, त्यो चाँदना हाम्रो भित्र जगमग भइरहेको छ। तर कोही आँखै बन्द छ भने त त्यो उज्यालो कसरी देख्ने? र त्यो तेस्रो आँखा बन्द भएकोले हामीले हाम्रो भित्रको त्यो भगवान्को ज्योतिलाई देख्न नसकेको। बाहिर मन्त्र त जप्यो नि, गायत्री मन्त्र, भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्, कि म भर्गो ज्योतिको ध्यान गर्दैछु। तर सज्जन मुखले भन्यो त्यो ज्योतिलाई नदेखिकन ध्यान हुन सक्दैन। र तेस्रो नेत्र बन्द भएकोले हामीले नदेख्न सकेको। तेस्रो नेत्र हाम्रो माइक्रोस्कोपिक I हो, मसिनोभन्दा मसिनोलाई देखाउने क्षमता भएको कारणले जब त्यो तेस्रो नेत्र खोलिन्छ, हाम्रो भित्र भएको त्यो भगवान रूपी शक्तिको प्रकाशलाई, रूपलाई, लाइटलाई हामी देख्न सक्छौँ। र त्यो नेत्रलाई खोल्नु लागि नै जीवनमा गुरु बनाउने परम्परा थियो। गुरु भन्ने शब्दको अर्थ गु माने अन्धकार, रु माने प्रकाश। जसले हाम्रो थर्ड आईलाई खोलेर भित्र त्यो लाइट देखाउन सक्छ त्यसलाई गुरु भनियो। आजभोलि त के भएको छ, गुरु पनि एउटा कमर्सियल फर्ममा आएको छ। अलिकति म पढालेखा भएँ, शास्त्रहरू पढेँ, लेक्चर दिन सिकेँ, व्यक्ति गुरु बनिहाल्छ। एक्चुअली गुरुको काम सर्जन जस्तो हो। एमबिबिएस पास गरे पनि एउटा डक्टर सर्जन बन्दैन, उसले एमएस सिकेको हुनुपर्छ, एमएसको ट्रेनिङ लिएको हुनुपर्छ र सर्जरीको ट्रेनिङ लिएको छ भने मतलब उसले अपरेसन गर्न सक्छ। थर्ड आई खोल्नु भनेको एउटा अपरेसन जस्तो हो। र जुन गुरुकोमा, जुन स्पिरिचुअल सर्जनकोमा त्यो क्षमता छ, त्यसले थर्ड आई खोल्छ। र भन्यो गुरु बनाउँदै जानु रे जबसम्म रियल गुरु पाउँदैन। आजभोलिको युगमा सबै चिज डुप्लिकेट पाइन्छ, नक्कलको जमानै हो भनौँ न यो कलियुगमा। र गुरु पनि असली र नक्कली दुइटै संसारमा छ। पहिचान कसरी गर्ने? गुरुजीकोमा गएर सिधा हामीले एउटा प्रार्थना गर्न सक्छौँ कि हे गुरुजी, मेरो तेस्रो नेत्र खोलिदेऊ।
यदि उसले तेस्रो नेत्र खोलिदियो भने त्यो गुरु असली हो, होइन यो त यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर हामीलाई भुल्यायो भने हामीलाई डाउट छ कि वास्तवमा उसकोमा खोल्ने क्षमता छ कि छैन। र जीवनमा गुरु बनाउँदाखेरि खोजेर बुझेर जीवन बनाउनुपर्छ। एकजनाको भाइको बिहा हुने बेलामा त्यो ससुरालीले भन्यो तिमीले हाम्रो गुरुजीलाई थाप्नुपर्छ भन्यो। त्यो बेचारालाई बिहा गर्नु रहर थियो, हुन्छ भन्यो। गुरुजीको पूजाहरू सब गरिसकेपछि गुरुजीलाई आशीर्वाद दियो, तँलाई वैकुण्ठ प्राप्त भयो, शिवलोक प्राप्त भयो, ब्रह्मलोक प्राप्त भयो भनेर धन्यवाद छ गुरुजी भन्यो। गुरुजीले भने अरे मलाई अब केही दक्षिणा पनि त दिनु नि, मैले तिमीलाई यत्रो ठुलो आशीर्वाद दिएँ। ठिक छ गुरुजी, मैले तपाईँलाई पोखरा दिएँ, काठमाडौँ दिएँ, विराटनगर दिएँ भन्यो। गुरुजीलाई रिस उठेछ, यो तिम्रो बुवाबुको थोरै हेर त तिमीले मलाई काठमाडौँ र पोखरा र विराटनगर दियो। उहाँले भन्नुभयो हजुरको पनि शिवलोक, ब्रह्मलोक र वैकुण्ठलोक हजुरको हो रहेछ, हजुरले मलाई दिनुभयो, हजुरले मुखले दिनुभयो, मैले पनि मुखले दिएँ। र आजभोलि त्यस्ता गुरु त्यस्ता चेलाहरू छन्, तर सज्जन त्यसले हाम्रो कल्याण हुँदैन। हामीले रियल गुरु खोज्नुपर्छ। यस्तो कुनै पनि समय हुँदैन। भगवान् कृष्णले भन्नुभयो अर्जुन, जब रियल गुरु संसारमा हुँदैन। त्यो रियल गुरुलाई खोज्नु लागि सिधा पहिचान हो हाम्रो भित्रको त्यो लाइटलाई तेस्रो नेत्र खोलेर देखाउने क्षमता छ भने त्यो असली गुरु हो, होइन भने हामीले खोजिरहनुपर्छ। अर्जुन र कृष्णसँगै बस्थ्यो। कृष्णलाई साथी सम्झिन्थ्यो अर्जुनले, रिलेटिभ मान्थ्यो। यो महान गुरु सत हो भनेर कहिले पनि जानेको थिएन। युद्धको मैदानमा जब ऊ कन्फ्युज हुन्छ, उसलाई धेरै कुरो सुनाउँछ भगवान् कृष्णले। अन्तमा भगवानको वास्तविक स्वरूपको कुरा चल्छ, मेटाफिजिकल फर्मको कुरा चल्दाखेरि हजुरले भन्नुहुन्छ म शरीर होइन, शरीरभित्रको शक्ति हो। त्यो शक्तिको कस्तो रूप रहेछ म देख्न चाहन्छु भन्दाखेरि यो आँखाले तिमीले मलाई देख्न सक्दैन। हे अर्जुन, मेरो भौतिक शरीरलाई त तिमीले देख्न सक्छौ यो आँखाले, तर भौतिकभित्र जुन शक्ति आएको छ, जुन मेरो वास्तविक स्वरूप हो, त्यसलाई तिमी देख्न सक्दैन। त्यसको लागि म तिमीलाई दिव्य नेत्र दिन्छु, तेस्रो नेत्र खोल्छु भनेपछि जब त्यो दिव्य नेत्र प्रदान गर्यो, तेस्रो नेत्र खोल्यो, अर्जुनले हजार सूर्य जस्तो प्रकाश देख्यो। त्यति बेला अर्जुनले भन्यो हजुरलाई त मैले चिनेको थिएन, हजुर त गुरुहरूको पनि गुरु हुँदो रहेछ। र भगवान् कृष्णले भन्छ अर्जुन, कुनै पनि यस्तो समय हुँदैन जब म संसारमा हुँदिनँ, तिमी संसारमा हुँदैनौ। र सज्जनौ, त्यो एनलाइटेन्ड महापुरुष, त्यो भित्र अनुभूति दिने क्षमता भएको महापुरुष सद्गुरु संसारमा जहिले पनि हुन्छ। हामीले खोजी गरेनौँ या खोजीमा हाम्रो कमी भयो, खोज्नुभयो भने भन्छ नि, जसले खोज्छ त्यसले जरुर प्राप्त गर्छ। हामी पहिल्यै नक्कली गुरुको चक्करमा बसेर त्यहीँ रोकिहाल्यौँ भने त त्यो हाम्रो भुल हो। पछि त्यो गुरुजी जेलमा गइरहेको हुन्छ, पछि थाहा लाग्छ अरे मैले बनाएको गुरु त नक्कली थियो, किन हामीले टेस्ट गरेनौँ। सुन किन्नु जाउँ बजारमा, पितल सुनभन्दा बेसी टल्किन्छ, टल्केको मात्रै हेऱ्यो भने धोका हुन्छ। तर एउटा कालो ढुङ्गा हुन्छ जसलाई कसी भन्छ, त्यो कसीमा लगाएर हेऱ्यो भने यो सुन असली यो नक्कली भन्ने चिनिन्छ। त्यस्तै गुरुको पहिचानको लागि एउटा कसी छ, त्यो हो दिव्य नेत्रको कसी, तेस्रो नेत्रको कसी। असली गुरुलाई भेट्यो भने त्यसले तेस्रो नेत्र खोल्छ, नभए चाहिँ खुल्दैन। मलाई एकजनाले भन्यो तेस्रो नेत्र त्यति छिटो कहाँ खुल्छ, कति वर्षको साधना गरेर, अभ्यास गरेर, प्र्याक्टिस गरेर तेस्रो नेत्र खुल्ने हो। मैले भने तेस्रो नेत्र नखुलिकन के को प्र्याक्टिस गर्ने? भौतिक प्र्याक्टिसले तेस्रो नेत्र खुल्ने होइन, तेस्रो नेत्र नखुलिकन प्र्याक्टिस के को गर्ने? यो कुरो गलत हो सज्जनो। तेस्रो नेत्र खुल्न आधी मिनट पनि लाग्दैन। हजुरले भन्नुहुन्छ होला, के भन्नुहुन्छ, हामीलाई त गुरुले भन्छ कति वर्ष लाग्छ अरे तेस्रो नेत्र, आधी मिनट पनि लाग्दैन। अभ्यास तेस्रो नेत्र खुलेपछि प्र्याक्टिस सुरु हुन्छ। त्योभन्दा गरेको प्र्याक्टिस नै हाम्रो अधुरो प्र्याक्टिस हो। भन्छ नि अङ्ग्रेजीमा, हाफ नलेज is dangerous, अधुरो ज्ञान खतरनाक अरे। अध्यात्ममा पनि धर्ममा पनि हामीले राम्रो कुरोलाई राम्रो प्रकारले पूर्ण रूपले बुझेन भने हामीलाई धोका हुन्छ। र भन्छ नक्कल गर्ने त थुप्रो हुन्छ अरे, असली भनेको असली हुन्छ। एउटा पहिला जमानामा वैद्य हुन्थ्यो, त्यो वैद्यकोमा एकजना मानिस गएछ, मलाई हजुरले चेला बनाइदिनुहोस् भने हुन्छ भन्यो। वैद्यसँग हिँड्नु थालेछ, बाटोमा एउटा ऊँट लडिरहेको रहेछ, एकदम छटपटाइरहेको रहेछ। के भयो के भयो, वैद्यलाई हेरेपछि त्यो लुगा लगाएको थाहा पाउँथ्यो झोलाले, यो वैद्यजी हो भनेर। वैद्यजीलाई हेरिदिनुहोस् न भने उसले यसो हेऱ्यो, यहाँ त्यो नारियलहरूको बोट थियो, यसले पक्का नारियल खाँदै थियो होला, यसको घाँटीमा त्यो अड्क्यो भनेर दुईवटा ढुङ्गा ल्याऊ त भने, ढुङ्गा ल्यायो, एउटा मुनि राख्यो, एउटा माथिबाट हिर्कायो, त्यो भित्रको नारियल फुटिहाल्यो, त्यो ऊँट खडा भएर जाति भइहाल्यो। त्यो चेलाले हेरेछ कति सजिलो रहेछ, म किन गुरुको पछि लागिरहनु, म पनि मेरो झोला एउटा बनाएर वैद्य भएर हिँड्छु भनेर त्यति सिकेर हिँडेछ। आजभोलि कतिजना त्यस्तै अलिअलि कुण्डलीको कुरा सुन्यो, के के सुन्यो, ए म त धर्म जान्ने विद्वान ज्ञानी साधक भइहालेँ भन्छ। कति त गुरु भएर पनि बसिहाल्छ। र ऊ पनि त्यस्तै वैद्यको झोला लगाएर हिँड्नु थाल्यो। एउटा गाउँमा गएको चारजना भाइ रहेछ, उहाँको आमा सिरियस रहेछ, छटपटाइरहेको रहेछ। त्यो उसको झोला हेरेर यो वैद्य भनेर लगिदियो, हजुरले हाम्रो आमाको इलाज गरिदिनुहोस्। उसलाई त्यही याद आयो, त्यो वैद्यले त्यो ऊँटलाई जाति गरेको, ए म अहिले एकछिनमा चट्टै पार्छु भने नि दुईवटा ढुङ्गा मगाउन लगाएछ, एउटा घाँटी मुनि राखेछ, एउटा माथि हेरेको छ, बोजूको त प्राण पखेर उडिहाल्यो। अब त्यो छोराले के को फिस दिने, त्यसलाई त मजाले कुटाइ गर्यो, त्यसले हाम्रो आमा मार्दिस्, बोजूलाई हाम्रो आमाको त्यसले त्यो मार्दिस् भनेर त्यो फर्केर आफ्नो गुरुजीकोमा गएछ। हजुरले ढुङ्गा हिर्काउँदा फिस पाउने, सम्मान पाउने, मैले ढुङ्गा हिर्काउँदाखेरि कुटाइ खाने। अरे मूर्ख, मैले त त्यसको घाँटीमा त्यो नारियल अड्केको थिएन, मैले फुटाएको, त्यो बोजूको घाँटीमा थोरै नारियल अड्केको थियो। र त्यसरी अधुरो ज्ञानले मान्छेलाई नोक्सान पुऱ्याउँछ। हामी पनि धर्म अलिअलि सिक्यौँ किताब पढेर। मलाई कतिले भन्छ युट्युबबाट सिकाइदिनुहोस् न त्यो थर्ड आई कसरी खोल्ने हो, अपरेसन कहिले युट्युबबाट हुन्छ? मेरो ग्याल ब्ल्याडरको अपरेसन गर्नु परेको छ भने युट्युब हेरेर अपरेसन हुन्छ, युट्युब हेरेर मेरो किडनीको ट्रान्सप्लान्टेसन हुन्छ, युट्युब हेरेर मेरो हार्टको अपरेसन हुन्छ, युट्युब हेरेर मेरो एपेन्डिक्स को अपरेसन हुन्छ। हजुरले भन्नुहुन्छ होइन, त्यसको लागि त डक्टरकोमा जानु पऱ्यो, सर्जनकोमा जानु पऱ्यो, अपरेसन थिएटरमा लान्छ, उसले बेहोस पार्छ र अपरेसन गर्छ। सज्जनौँ, थर्ड आई पनि अपरेसन हो। हामीले आध्यात्मिक सर्जन असली गुरु भेट्यौँ भने उसले त्यो खोलेर अपरेसन गरेर हाम्रो थर्ड आई खोलिदिन्छ। त्यो अपरेसन हजुरले कसैले त्यो क्याटरक्टको अपरेसन गराउनु भएको छ होला, फुलो परेको, त्यो आई क्याम्पमा लगाउँछ नि कतिवटा लायन्स क्लबले, रोटरी क्लबले, अरू पनि कति संस्थाहरूले लगाउँछ। त्यो आई क्याम्पमा पचासौँ पेसेन्ट हुन्छ, डक्टरले आधी आधी मिनट एक मिनट लगाउँछ, अपरेसन गर्दै जान्छ, सबैको क्याटरक्ट फुलो जाति गरिदिन्छ। घन्टो लगाउँदैन उसले एकजनाको अपरेसनमा। त्यस्तै त्यो थर्ड आईको अपरेसन हो। रियल सर्जन भेट्नुभयो भने, रियल गुरुलाई भेट्नुभयो भने, जसकोमा त्यो तेस्रो नेत्र खोल्ने क्षमता छ, बुद्ध जस्तो, ईसा मसीह जस्तो, भगवान् रामकृष्ण जस्तो, शङ्कराचार्य जस्तो, रामकृष्ण परमहंस जस्तो एनलाइटेन्ड महापुरुषलाई भेट्नुभयो भने उसलाई त्यो तेस्रो नेत्र खोल्नु आधी मिनट पनि लाग्दैन। होइन नक्कली गुरुमा जाइरहनु भयो भने एहे यो त वर्षौँ साधना गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ। मेरो एपी1को इन्टरभ्यू हेरेर कतिले भन्छ म 20 वर्षदेखि ध्यान गर्दै थिएँ, खोइ गुरुजीहरूले त्यस्तो भन्यो, हजुरले भन्छ आधी मिनट पनि लाग्दैन तेस्रो नेत्र खोल्नु, यो त अचम्म फर्स्ट टाइम लाइफमा सुन्दैछु भनेर। र सज्जनौ, जब तेस्रो नेत्र खुल्छ हामीले हाम्रो भित्रमा त्यो ज्योतिलाई देख्ने हो, कल्पना होइन, इमेजिनेसन होइन, देखिन्छ। हजुर पिक्चर हलमा बस्नुहुन्छ, स्क्रिनमा एकछिनमा पिक्चर सुरु हुन्छ, त्यति बेला हजुरले कल्पना गर्नुहुन्छ अब यो आउने हो, अब यस्तो देखिने हो, इमेजिन गर्नुहुन्छ? गर्नुहुन्न नि। हजुर सिधा बस्नुहुन्छ, थटलेस भएर जे आनी आइँदैछ त्यसलाई हेर्नुहुन्छ, जे पिक्चरमा आउँदैछ सामने स्क्रिनमा त्यसलाई हेर्नु। तेस्रो नेत्र खुलेपछि त्यस्तै स्क्रिन चालु हुन्छ, हजुरको भित्रमा पिक्चर स्टार्ट भएको जस्तो हुन्छ। त्यो पिक्चरमा के के आउने हो अलिअलि किताबले त्यसलाई डिफाइन गरेको छ। एउटा सन्तले भनेको छ, पहिले पहिले रवि शशि तारे बिजुली की चमकन्त, ब्रह्मानन्द स्वयम्भू ज्योति फिर पछि प्रकटन्त। श्वेतोपनिषदमा लेखेको छ जब तेस्रो नेत्र खुल्नु थाल्छ, पहिला निलो स्काई देख्छ रे, आकाश देख्छ रे, त्यसमा तारा टिमटिम गरेको देख्छ रे, बिजुली चम्केको जस्तो देख्छ रे, अनेक सूर्य उगेको जस्तो देख्छ रे। त्यहाँबाट पछि उसले व्हाइट चम्किलो सेतो ज्योति देख्छ रे अनि त्यसमा ऊ प्रवेश गर्छ रे। र सज्जनौ, यो कल्पनाको विषय होइन, यसो कल्पना गरेर मैले ऊ टिमटिमाउँदै तारा देखेको होइन, प्र्याक्टिकली देख्नुपर्छ। जस्तो बाहिर हामी देख्दैछौँ चिजहरू यो आँखाले, त्यसरी भित्रको आँखाले देखिन्छ। यो मैले मेरो जीवनको सत्य कुरा अनुभव हजुरलाई राखेको। अनि त्यो देख्नु लागि तेस्रो नेत्रको थ्रुबाट देखिन्छ, समय पनि लाग्दैन, खालि देखाउने व्यक्ति सही हुनुपर्छ। र जब त्यो तेस्रो नेत्र खुलिन्छ, त्यो ज्योतिमा मनलाई अडाएपछि यो मन बिस्तारै बिस्तारै शान्त हुँदै जान्छ। आज हामीलाई पिस अफ माइन्ड छैन, मनको शान्ति छैन। मान्छेले पैसा कमाउँछ, धन कमाउँछ, बिल्डिङ बनाउँछ, शान्तिको खोजमा उसले पुरा जीवन बिताउँछ, तर शान्ति पाएको हुँदैन। म एउटा सानो कथा सुनाउँछु शान्तिको कस्तो छ भन्दाखेरि। एउटा राजाको रानीको बहुत किमती हार थियो। रानीले त्यो हारलाई साह्रै मन पराउँथ्यो, एकदम माया गर्थ्यो त्यो हारलाई। नुहाउँदाखेरि उसले आफ्नो महलभित्रको पोखरीमा को छेउमा त्यो राखेछ अनि नुहाउन थालेछ। एउटा गिद्धले केही खानेकुरो सम्झेर टिपेर उठेर लगिदिएछ। अब गिद्ध त कहाँ उडेर लग्यो लग्यो। बेचारा रानीले विलाप गर्न थाल्यो, मेरो हार हरायो, मेरो हार हरायो। राजाले एनाउन्स गर्यो, कसैले मलाई त्यो हार खोजिदियो भने म यति लाख रुपियाँ उसलाई इनाम दिन्छु भनेर। अब हार कहाँ भेट्ने, गिद्धले कहाँ लग्यो लग्यो। एउटा मानिस त्यो राज्यदेखि अर्को टाउनमा जाँदै थियो। उसलाई पानीको तिर्खा लागेछ, एउटा पोखरी रहेछ बाटोमा। त्यो पोखरीमा पानी पिउँदा पिउँदा उसले के देखेछ भन्दा रानीको हारलाई देखेछ पानी त्यो पोखरीभित्रमा। अरे यो त्यही हार छ जसको राजाले एनाउन्स गरेको छ, मैले निकालेर लग्यो भने त मैले कति लाख रुपियाँ पाउँछु। छिटछिटो त्यो पोखरीभित्र पसेर त्यो हार भएको ठाउँमा हात हालेछ, तर हात हाल्दा हार भेटेन, हराइहाल्यो। बाहिर आयो, फेरि हेर्छ हार त देखिन्छ, हारसम्म निकाल्ने बेलामा हराइहाल्छ। कस्तो विचित्र, कसले लिएर बसेको छ त्यो हारलाई भित्र, मलाई देखाउँछ अनि लुकाइदिन्छ। अब उसलाई त्यो लालचले परदेश जाने पनि रोकियो, त्यहीँ उभिएर बसिरहेको छ। अर्को मान्छे आयो, सोध्यो, भाइ किन बसेको, तिमी त परदेश जाने होइन, हेर न रानीको हार छ, 50-50 गरौँ, तिमी ट्राई गर भने उसले पनि ट्राई गर्यो, भेटेन। त्यसो गर्दा गर्दा त्यहाँ त भिडै भइगयो, मान्छेको जमावट भइगयो। त्यो तालाबभित्रमा, त्यो पोखरीभित्र हार देखिँदैछ, टिप्ने बेलामा हराउँदैछ। राजा पनि आइहाल्यो, रानी पनि आयो, पुरै त्यहाँ त एउटा मेला सुरु भयो। कतिजना पण्डितजीहरूले भने त्यो देवताले दिनु मानेको छैन, पूजापाठ गरौँ भने पूजापाठ यज्ञ हवन सुरु भयो। अब एउटा साधु त्यो बाटो जाँदै थियो। आज त पूर्णमासी पनि होइन, एकादशी पनि होइन, के को मेला लागेको भने मेला होइन, रानीको हार त्यो पोखरीभित्र छ, कुन चाहिँ देवताले लिएर बसेको छ, देखाउँछ, जाने बेलामा लुकाइदिइहाल्छ भन्यो। र यो यज्ञ पूजापाठ गरेको भन्यो। म पनि हेरौँ न कस्तो त्यो देवता रहेछ भनेर साधु गएछ अनि हेरेछ त्यो हारलाई। हेरेपछि साधुले भनेछ, अरे यो पानीभित्र हार छँदै छैन, तिमीहरू के को मेहनत गरेको भन्यो। कस्तो मूर्ख साधु भन्यो, हामी देखिरहेको छौँ आँखाले पानीभित्र हार, यो साधुले छैन भन्छ। उसले भन्यो साधुले, यदि छैन छ भने तिमीले किन नभेटेको हो? त्यही त हामीलाई अचम्म लागिरहेको छ, कुन चाहिँ देवता लुकाएर राखेको छ। देवताले लुकाएर राखेको होइन भाइ, त्यो हार पानीभित्र छैन, ऊ माथि हेर, त्यहाँ एउटा रुखको हाँगा रहेछ, त्यसमा चाहिँ झुन्डेको रहेछ, त्यसको छाया त्यो पानीमा पर्दै रहेछ। अब छायालाई समात्नु खोज्दा कहाँबाट भेट्ने? र हार रानीको पानीभित्र थिएन, त्यो हाँगामा झुन्डेको थियो। त्यति बेला उनीहरूलाई थाहा भयो हामी त गल्ती पो खोज्दै रहेछौँ, हार त हाँगामाथि छ, पानीमा त्यसको छाया मात्र छ, हामी छाया समात्न खोज्दा कहाँबाट भेट्ने? ठिक त्यस्तै हाम्रो गति हो सज्जनौ। हाम्रो भित्र त्यो आनन्द रूपी हार छ, त्यसको छाया यो संसारमा परिरहेछ, धनमा परिरहेको छ, स्त्रीमा परिरहेछ, बिल्डिङमा परिरहेछ। हामी त्यो छायाबाट आनन्द लिन खोज्छौँ, जिन्दगी बितेर जान्छ, कहिले पनि आनन्द प्राप्त गरेको हुँदैन। भन्छ नि, कस्तुरीको मृगले जब दिशा गर्छ उसलाई कस्तुरीको सुवास आउँछ, यो कहाँबाट आएको भनेर उसले जङ्गल जङ्गल घुम्छ अरे, उसको भित्र कस्तुरी छ, मारेर सिकारीले उसको भित्रबाट निकाल्छ, ऊ जिन्दगीभरि त्यो खोजेर बाहिर घुम्छ। त्यस्तै हाम्रो गति भएको छ। जुन पिस अफ माइन्ड, जुन सेटिस्फ्याक्सन, जुन आनन्दलाई, इन्जोयमेन्टलाई हामी बाहिर खोज्दैछौँ, त्यो बाहिर छैन, त्यो हाम्रै भित्र छ। त्यसको खजाना हाम्रै भित्र छ। त्यो खजानालाई जान्नु लागि हामी आफ्नो भित्र जानु पर्यो। त्यसरी त्यो हारलाई हाँगामाथि थियो, त्यसरी हाम्रो भित्रमा त्यो ईश्वरीय रूपी खजाना छ, जहाँ त्यो आनन्द रूपी हार छ। र त्यसको लागि तेस्रो नेत्र खोलिन पर्यो। जब तेस्रो नेत्र खोलिन्छ, हाम्रो मन त्यसमा एकाग्र हुन्छ, त्यति बेला मनले पिस अफ माइन्ड पाउने हो, आनन्द पाउने हो। इन्जोयमेन्ट वास्तवमा के हो? म हजुरलाई एउटा टेक्निकल कुरा गर्छु। हजुरले कुनै पिक्चर हेर्नुभयो, त्यो पिक्चर हेरेको दिन भन्नुभयो आज मैले बहुत इन्जोय गरेँ, बहुत आनन्द आयो मलाई यो पिक्चर हेर्नु। यहाँलाई मैले प्रश्न गरौँला, कसले तपाईँलाई इन्जोयमेन्ट दियो, कसले गर्दा तपाईँले आनन्द पायो भन्दा पिक्चरले दियो भन्ने हो, हामीले सिम्पल एन्सर दिने हो। तर सही रूपले कुरा गरौँ भने पिक्चरले आनन्द दिएन। त्यो आनन्द जुन हामीले पायौँ पिक्चरको गर्दा पाएनौँ। त्यही पिक्चरलाई सेकेन्ड टाइम हेऱ्यो भने त्यति मजा आउँदैन, थर्ड टाइम त बोरिङ लाग्छ। पहिलो खेप पानी पिउँदा तिर्खा मेटेको छ भने सेकेन्ड टाइम पिउँदा पनि तिर्खा मेटिन्छ, थर्ड टाइम पनि पिउँदा तिर्खा मेटिन्छ र हामी भन्छौँ पानीले तिर्खा मेटाउँछ। फर्स्ट टाइम पिउँदा चाहिँ तिर्खा मेटायो, सेकेन्ड टाइम मेटाएन भने त पानीले मेटाएको होइन, अरू केही कारण थियो भन्ने हुन्छ नि। ठिक त्यस्तै त्यो पिक्चर हेर्दा मैले फर्स्ट टाइम आनन्द पाएँ, सेकेन्ड टाइम किन पाइनँ भन्दा एक्चुली पिक्चरले आनन्द दिएन। फर्स्ट टाइम जब मैले पिक्चर हेरेँ त्यसका सिनहरू, त्यसका डायलगहरू, त्यस्ता दृश्यहरू यस्ता थिए कि मेरो मन 2 घन्टाको लागि त्यो स्क्रिनमा, सिनेमाको स्क्रिनमा एकाग्र भयो, कन्सन्ट्रेट भयो, त्यहाँबाट हलिएन, हटेन। त्यो कन्सन्ट्रेसन अफ माइन्डको गर्दा, मनको एकाग्रताको गर्दा मैले आनन्दको अनुभूति गरेँ। सेकेन्ड टाइम हेर्दा मेरो मन एकाग्र भएन, तेस्रो टाइम पनि एकाग्र भएन र मलाई फिक्का लाग्यो। त वास्तवमा जसलाई हामी इन्जोयमेन्ट भन्ने खोजिरहेको छौँ, आनन्द भन्ने खोजिरहेको छौँ, यो मनको एकाग्रताको पहिचान हो। जति तपाईँको हाम्रो मन एकाग्र हुँदै जान्छ, कन्सन्ट्रेट भएर बस्छ, त्यति नै हाम्रो जीवन आनन्दित हुने हो। यो रियल कुरा हो। बाहिर कुनै चिजमा आनन्द छैन। जुन चिजले हाम्रो मनलाई जति बेर रोक्यो त्यति बेरसम्म हामीले आनन्दको अनुभूति गर्छौँ, त्यसको बाद त्यो आनन्द हराइहाल्छ। बाहिरका विषय भोगहरू त्यसलाई पेन किलर भनेको छ। त्यस कारणले हजुरको जिउ दुख्दैछ, पेन किलर खानुभयो, एकछिन त्यो दुखेको हरायो, त्यो पेन किलरको असर सकेपछि फेरि दुख्न थाल्यो। बाहिरका जति पनि इन्जोयमेन्ट छ यो टेम्पोरेरी भनेको कारण केही हो। मन जति बेलासम्म त्यसमा एकाग्र रह्यो, हजुरले आनन्दको अनुभूति गर्यो, एकाग्रता सक्ने बित्तिकै आनन्द हरायो। तर हाम्रो भित्र एउटा यस्तो चिज छ, पर्मानेन्ट चिज छ, जसमा यो मन एकाग्र भयो भने यो मन पर्मानेन्टली आनन्दमा हुन्छ। त्यो शक्ति ईश्वरीय शक्ति हो जो हाम्रो भित्र ज्योतिको रूपमा छ, लाइटको रूपमा छ। बाहिरको लाइट र भित्रको लाइटमा फरक छ। बाहिरको लाइट त हामीले जलाएर जल्ने लाइट हो, दियो, घिउ, बाती, सलेदोले जल्ने चिज हो। तर भित्रको लाइट स्वयं छ, सेल्फ एफल्जेन्ट लाइट छ। जसरी सर्पको मणि, नागमणि चम्किन्छ, त्यसलाई कुनै ज्योति लाइट चाहिँदैन। रेडियम भन्ने पदार्थ स्वतै लाइट दिइरहेको हुन्छ। त्यसरी हाम्रो भित्र जो ईश्वरीय शक्ति छ त्यो स्वयं प्रकाशित हो। र गीतामा त्यसलाई भन्यो, त्यसलाई न सूर्यको प्रकाशले प्रकाशित गरेको छ, न चन्द्रमाको प्रकाशले प्रकाशित गरेको छ, हे अर्जुन, न अग्निको प्रकाशले प्रकाशित गरेको छ, स्वयं प्रकाशित मेरो धाम हो, जसलाई पुगेपछि यो संसारबाट हामी मुक्त हुन्छौँ। त्यही लाइटलाई बुद्धिज्ममा आत्मज्योति भने, सिखहरूको धर्ममा चाँदना भने, रामायणमा त्यसलाई परम ज्योति भने, परम प्रकाश भने, क्रिस्चियन्सहरूले त्यसलाई डिभाइन लाइट भने, मोजेसले त्यसलाई बर्निङ बुसको रूपमा भने, मुस्लिम्सले त्यसलाई नूर इलाही भने, यो पानीलाई वाटर, नीर, जल त्यसरी भनेको जस्तो डिफ्रेन्स मात्रै हो। त्यो ज्योति एउटै हामी सबको भित्रमा छ। त्यसलाई देखेर गर्भमा बालकले त्यो ज्योतिलाई देख्थ्यो। कति अचम्मको कुरा हो। गर्भमा बालकले त्यो ज्योति देख्थ्यो, त्यसको ध्यान गर्थ्यो, त्यसको तेस्रो नेत्र खुलेको थियो। बाहिर आएपछि के भयो, यो बाहिरको ज्योति हेर्न थाल्यौँ, बाहिरको आँखालाई युज गर्न थाल्यौँ। बिस्तारै बिस्तारै त्यो आँखा हाम्रो बन्द भएर गयो र 8-10 वर्ष पुग्दा पुग्दा त्यो भित्रको आँखा डर्मेन्ट हुँदै गयो, युज नगर्नाले यो आँखा हाम्रो एक्टिभ हुँदै गयो। र सज्जनौ, त्यो तेस्रो नेत्र बन्द भएकोलाई खोल्नेलाई सद्गुरु भन्छ, गुरु भन्छ, टिचर भन्छ, स्पिरिचुअल मास्टर भन्छ। लाइफमा त्यस्तो गुरुलाई खोज्यो भने प्राप्त गरेर जब तेस्रो नेत्र खुलिन्छ, हाम्रो जीवनमा शान्ति, आनन्द सब कुरो पाउँछ। मनको टेन्सनलाई दूर गर्ने यो बाहेक अर्को उपाय नै छैन। बाहिरको जगतमा जति प्रयास गर्नुहोस्, टेम्परेरी यो मन हटिन्छ। कतिले कस्तो ध्यान गर्छ भन्दाखेरि थटलेस भएर बस्छु रे। जबरजस्ती मनलाई कति बेर रोक्नुहुन्छ? नानीलाई जबरजस्ती हजुरले घरमा रोकिराखेर कति देर रोक्नुहुन्छ, फेरि भाग्ने हो। यो मनलाई जहाँबाट आनन्दको खजाना छ त्यसमा कनेक्ट गरिदेऊ न। त्यो ज्योतिमा यो मनलाई कनेक्ट गरेपछि यो पर्मानेन्ट थटलेस पनि, यो थटलेस पनि हुन्छ अनि पर्मानेन्ट आनन्दमा पुग्न सक्छ। त्यो सम्भावना मनमा छ। एक्चुली मन भन्ने कुरो बुझ्नुमा धेरै मेहनत छ। यो मनलाई आजसम्म विज्ञानले बुझ्न सकेको छैन। ब्रेन र माइन्ड अलग हो, मस्तिष्क र मन अलग अलग चिज हो। मस्तिष्क अलग हो, मन अलग हो। यो मन भन्ने कुरोलाई मस्तिष्कको बारेमा, ब्रेनको बारेमा त साइन्सले केही मात्रामा बुझ्यो, मनलाई अहिलेसम्म साइन्सले बुझ्न सकेको छैन। यो मन के हो, कसरी यसले फङ्सन गर्छ, यसको किन रचना भयो, यसलाई पूर्ण रूपले शान्त गर्नलाई के के गर्नुपर्छ, यो स्वयंमा एउटा कम्प्लिट विषय हो। भगवान्ले यो मनको रचना किन गर्यो, यो पनि स्वयंमा एउटा जान्ने कुरो हो। यो सबै कुरो हामी अर्को एपिसोडमा मनको बारेमा मात्र राख्ने हो कि त्यो मन जसलाई शान्ति चाहिएको छ, तेस्रो नेत्रमा खोलेर ध्यान गऱ्यो भने यो मन शान्त हुन्छ। यो मन वास्तवमा के हो त, यसको कुन कुन गतिहरू छ, यो मन किन बनाइयो, अनि यो मनको रहस्यहरूलाई सम्पूर्ण रूपमा अर्को एपिसोडमा राख्नेछ। हजुरलाई म फेरि भन्छु, म मेडिकल लाइनको साइन्सको मान्छे हो। मैले धर्मलाई, भगवान्लाई आँखा बन्द गरेर मानिनँ। जीवनमा भगवान्ले दया गरेर मलाई आफ्नो अनुभव दियो अनि म मेरो प्रमिस पुरा गर्दैछु, हल्ला गर्दैछु, यहाँहरूलाई आह्वान गर्दैछु, भगवान्लाई आफ्नो भित्र प्र्याक्टिकली भेट्न सकिने रहेछ। उसँग कनेक्ट गऱ्यो भने हाम्रो पुरा जीवन आनन्द, सुख र शान्तिमा बित्ने रहेछ भन्दै म यहाँबाट बिदा लिन्छु। धन्यवाद।